64 West Bengal School Games भवानीपुरमा organise भएको थियो। यसमा 12-13 तारिक। यसमा कालिम्पोङ डिस्ट्रिक्ट स्कुल काउन्सिलको थ्रुबाट हामी 6जना टिम लिएर गएको थियो। त्यसमा 6जनामा हाम्रो दुईवटा गोल्ड र तिनवटा सिल्भर आएको छ। र गोल्ड हाम्रो गर्ल्सबाट, जुनियर गर्ल्सबाट छ एसएमआईको विद्यार्थी कृतिका गुप्ता, उहाँले अन्डर 17मा फर्स्ट भएको छ। र कुमुदिनी परियारबाट हाम्रो यो अविनाश ढुङ्गाना, उहाँ पनि फर्स्ट भएको छ। र बाँकी अरू प्लेयरहरू सेकेन्ड पोजिसनमा आएकोमा सफल भएको छ। र यो अब आउनेवाला जुन नेसनल हुनेवाला छ दिल्लीमा, यसको लागि बङ्गाल टिमबाट हाम्रो जुन बक्सिङबाट कालिम्पोङबाट पनि बङ्गाल टिमबाट छनौट भएको छ। यसमा धेरै धेरै खुसी लाग्छ मलाई।
टोटल चाहिँ कतिजना गएको तिमीहरूको?
पाँचजना, छजनामा एकजना आउट, अनमेडिकल फिट।
छजनामा, ए, पाँचजनामाले चाहिँ के के पायो त्यो?
पाँचजनामा तपाईँको दुईवटा गोल्ड, तिनवटा सिल्भर।
विशेष गरेर के छ भने West Bengal State Council for School Games and Sports भन्ने एउटा एडुकेसन डिपार्टमेन्टको बडी छ है। त्यसमा चाहिँ हालैमा पनि हामीले यो वर्ष मात्रै चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको पनि आफ्नो कमिटी बनाएर जिटिएबाट अनि एडुकेसन डिपार्टमेन्टबाट पनि हामीलाई ट्यागिङ भएर चाहिँ विशेष गरी यो चारवटा थुप्रै इभेन्ट हुन्छ है यो West Bengal State Council for Games and स्पोर्ट्समा। र हाम्रो पनि District Council for School Games and स्पोर्ट्सको जुन चाहिँ एउटा बडी बन्यो है, Education Department, Government of West Bengal Education Department अनि जिटिएको एडुकेसन डिपार्टमेन्ट, अनि त्यसमा चाहिँ म आफै पनि जेनरल सेक्रेटरी। र यसपालि एउटा फन्डको कारणले गर्दाखेरि पनि नानीहरूले, हामीले चाहिँ सोचेको थियो एक दुईवटा इभेन्ट जाओस् भनेर, तर चारवटा इभेन्टको थियो है। फर्स्ट सुरु हाम्रो ताइक्वान्डोको एकदमै राम्रो पर्फर्मेन्स तपाईँले पहिला न्युजमा पनि देख्नुभयो। त्यसपछि कराटेमा राम्रो, अस्ति भर्खर टिटी पनि गयो, टिटीमा पनि नेसनल सेलेक्सन भएको छ। अनि पछि गएर अस्ति आर्चरीमा एकदमै आर्चरीमा पनि राम्रो छ है। र हालैमा पनि जुन चाहिँ यहाँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन, जसको चाहिँ म आफै पनि एडभाइजर है, उहाँ हाम्रो मिलन सेन्सेई मिलन सुब्बा हुनुहुन्छ। उहाँले छजना नानीहरू चाहिँ लगेर गएको थियो भवानीपुरमा बक्सिङ स्टेट च्याम्पियनसिपको लागि। र पाँचजनामा चाहिँ यति राम्रो पर्फर्मेन्स भयो कि तिनजनाले सिल्भर अनि दुईजनाले गोल्ड। तर अब विशेष गरेर अब भन्नुपर्दा चाहिँ के छ भने हाम्रोमा फन्ड छैन। र अब सेन्सेई बिचरा मिलन सुब्बा अनि हाम्रो यहाँनिर एमएस दाजु हुनुहुन्छ है, अब बक्सिङको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँकै आफ्नै गोजीको खर्चमा यो नानीहरूलाई लगेर गएर यो खालको पर्फर्मेन्स भयो। र म चाहिँ के भन्न चाहन्छु भने एज अ जेनरल सेक्रेटरी चाहिँ हामीलाई अलिकति जग्गाको अभाव छ, नानीहरूलाई प्र्याक्टिस गर्ने जग्गा राम्रो छैन। यसमा पनि हामी दिनरात खोजी नै रहेको छौँ। अनि यो नानीहरूलाई दुःख नहोस्, राम्रोसँग प्र्याक्टिस गर्नु पाओस्, किनभने अब आउँदो दिनमा जुन चाहिँ दिल्लीमा नेसनल च्याम्पियनसिप हुँदैछ, दुईजना नानी गोल्ड जुन चाहिँ पाएको छ, उहाँहरू नेसनल बेङ्गाल रिप्रेजेन्ट गरेर जाँदैछ। अनि उनीहरूको लागि प्र्याक्टिस गर्ने जग्गा एउटा अब सठिक छैन। त्यसको लागि पनि हामी अपिल गर्न चाहन्छौँ कतिवटा डिपार्टमेन्ट, जतिजना डिपार्टमेन्ट हुन्छ, हामीले उहाँहरूले सहायता गरोस् र आउँदो दिनमा पनि यो खालको जुन चाहिँ पर्फर्मेन्स छ अझै बेटर भएर जाओस् भन्ने हामी उहाँहरूलाई सबैलाई अब एउटा आशावादी छौँ कि दिल्लीमा पनि जुन चाहिँ च्याम्पियनसिप हुँदैछ त्यसमा पनि सायद बेङ्गालबाट रिप्रेजेन्ट गरेर जानेले पनि राम्रो पर्फर्मेन्स होस् भन्ने हामी आशा गर्छौँ। Thank you.
Kalimpong district boxing एसोसिएसनको तर्फबाट म यो भन्न चाहन्छु कि हालैमा हाम्रो मिलनद्वारा चाहिँ यो प्रतिनिधि गरेर चाहिँ छजना हामीले स्टेटमा पठाएका थियौँ र एकदमै राम्रो पर्फर्मेन्स गरेर दुईजनाले गोल्ड र तिनजनाले सिल्भर हासिल गरेको छ। यो बडो गर्वको कुरा हो। छोटो मियादमा हामीले यसरी हामीलाई यहाँ कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनले हामीले एउटा एकदमै राम्रो प्रगति गरेको छौँ। हाम्रो रिङ जो म्युनिसिपल स्कुलमा एउटा एकदमै एसपीको सहायताले जुन हामीले बनाएको छौँ, जुन चाहिँ अहिले त्यसबाट चाहिँ हामीले अहिलेसम्ममा चारजना नेसनलसम्म हामीले पुऱ्याउन सकेको छौँ। र यो अब जस दुईजना जो दिल्लीमा रिप्रेजेन्ट गर्छ उनीहरूले पनि अझै राम्रो गर्नेछ भन्ने आशा राख्दछु। साथै भविष्यमा गएर अझै थुप्रो थुप्रो नेसनलहरू र इन्टरनेसनल पनि रिप्रेजेन्ट गर्नु सक्छ होला भन्ने म आशा राख्दै म यो छोटो वक्तव्य शेष गर्छु।